सीआईबीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको हत्या काण्डदेखि सुनकाण्ड सम्मको फाइल खोल्यो। पुराना भ्रष्ट नेताहरू एकाएक गर्दै भकाभक पक्राउ पर्दै रविलाई छुटाएर तुरुन्तै गृहमन्त्री बनाउन लाखौं जेन्जीहरूको माग। मुलुकले खोजेको छ नयाँ नेतृत्व, रवि लामिछानेले मात्र पूरा गर्न सक्छन् खाँचो। ओली र लेखक विरुद्धको जाहेरी प्रहरीमा दर्ता, गृहले सीआईबीलाई दियो पक्राउ गर्न निर्देशन। प्रधानमन्त्री सुशीला कार्कीको सरकारले खोज्यो नयाँ जेन्जीको मन्त्री, तर भिडमा कतै भेटेन। एमाले सचिवालयको बैठक, लिखित रूपमा मागियो केपी शर्मा ओलीको राजीनामा। को उभिए प्रतिरक्षामा, यसबारे ठुलो खबर। देखिस् तेरो पतन भन्दै जलिरहेको सिंहदरबारमा अघि रक्षा बमको विजयी पोज। देउबा ओली र प्रचण्डले 10 वर्ष सत्तालाई म्युजिकल चेयर बनाउँदा यो अवस्था आयो भन्दै सबैलाई बिदा गरौँ भन्दै यति बेला गगन थापा कडा रूपले आक्रोशमा। बालेन र सुदन गुरुङ विरुद्ध नेवी संघले पनि दियो किटानी, जाहेरी दर्ता गर्न 24 घण्टाको अल्टिमेटम। बाबुरामको टिप्पणी, जेन्जी आन्दोलनपछि ओलीमा बाघ प्रचण्डमा बाँसो प्रवृत्ति बढ्यो। पूर्व आइजी सुवेदी विरुद्ध प्रचण्डको सचिवालयले दियो साइबर ब्युरोमा उजुरी। जेन्जी ग्रुपले लियो भोटेकोशीको 10% सेयर, यसबारे ठुलो खबर। सुन तस्करी प्रकरणमा पूर्व राष्ट्रपति पुनमाथि पनि अनुसन्धान जारी। सुन तस्करी प्रकरणमा पूर्व सभामुख कृष्णबहादुर महरा पक्राउ, छानबिन जारी। के टिभीओका सदस्य पिस्तोल बोकेर जेन्जी आन्दोलनमा पुगेका हुन् त? यसबारे सम्पूर्ण जानकारी पनि आजकै समाचारमा। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदाझैँ आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। सीआईबीले केपी शर्मा ओली रमेश लेखकको हत्याकाण्डदेखि सुनकाण्डसम्मको फाइल खोलेको र पुराना भ्रष्ट नेताहरू एक एक गर्दै भकाभक पक्राउ पर्न लागेको र रवि लामिछानेलाई छुटाएर तुरुन्तै गृहमन्त्री बनाउन लाखौं जेन्जीकर्ताहरूले यति बेला सुशीला कार्कीलाई आह्वान गरेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनमा दमन गरेर गोली चलाउन आदेश दिएको भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध असोज 21मा प्रहरीमा जाहेरी समेत परेको थियो भने तर प्रहरीले जाहेरी दर्ता समेत गरिसकेको पनि बताएको छ भन्दै बताएको छ। सामाजिक सञ्जालदेखि लाखौं जेन्जीकर्ताहरूले ओली र लेखकलाई तत्काल कारबाही गर्न भन्दै अभियान चलाए लगत्तै परेको जाहेरी प्रहरीले जाँचबुझ आयोगमा पठाएको थियो भने जाँचबुझ आयोगले फौजदारी कसुरको विषय आफ्नो कार्यक्षेत्रभित्र नपर्ने भन्दै प्रहरीलाई जाहेरी फिर्ता गरेपछि प्रहरी अन्यलमा समेत परेको थियो। तर प्रहरीले केपी शर्मा ओली र रमेश लेखकको जाहेरी दस्तावेज समेत गरिसकेको पनि बताएको छ भने त्यो सबै रूपले हेरेर अगाडि बढाएर तिनीहरूलाई पक्राउ गर्न अनुसन्धान विभाग तथा सीआईबी विभागले समेत त्यति बेला जानकारी दिएको पनि बताएको छ। त्यसपछि जिल्ला सरकारी वकिल कार्यालयलाई जानकारी गराएको भए पनि कसरी अघि बढ्ने विषयमा औपचारिक रूपमा जानकारी भएको पनि काठमाडौँका जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख रामहरि काफ्लेले समेत बताएको पनि खुल्नमा आएको छ। त्यसैगरी महान्यायाधिवक्ता सविता भण्डारी बरालले तत्कालीन प्रधानमन्त्री केपी ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकको विषयमा छलफल भए पनि जिल्ला सरकारी वकिल कार्यालयसँग प्रहरीले हालसम्म परामर्श नगरेको पनि बताएकी छन् भने जाहेरीको विषयमा अब कसरी अघि बढ्न सकिन्छ भन्ने बारे प्रहरी र हामीबीच परामर्श समेत यति बेला छरपष्ट रूपमा वार्ता समेत हुन थालेको पनि उहाँले बताउनु भएको छ। केपी शर्मा ओलीलाई भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगका सदस्य विज्ञानराज शर्माले जारी गरेको विज्ञप्तिमा फौजदारी कसुरमा संलग्न जो कोहीलाई नेपाल सरकारका संयन्त्रबाट तत्काल अनुसन्धान कारबाही गर्न आयोगको प्रतिवेदन कुर्नु नपर्ने जवाब दिएको पनि जानकारी दिएका छन् भने आयोगको पत्र अनुसार जो कोहीलाई पनि जुन आधारमा हुन्छ हत्याकाण्डका सबै प्रमाणहरू पेश समेत गरेर उनीहरूलाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाउन पनि यति बेला गृह मन्त्रालयका प्रवक्ता ओमप्रकाश अर्यालले यति बेला सीआईबी प्रमुखहरूलाई यति बेला आदेश समेत दिएको र निर्देशन समेत दिएको पनि बताइएको छ। त्यसैगरी नेपालको राजनैतिक इतिहासमा पटक पटक नयाँ शक्ति उदाउने क्रम दोहोरिरहन्छ, तर त्यो शक्तिले जनतामा रोपेको आशा धेरै समय टिकाउ हुन सक्दैन। बुढा नेताहरू फेरि सरकारमा आउने हुन् कि भन्ने डरले पुरा निराशामा त्यति बेला जनताहरू समेत आउने गरेको पनि देखिन्छ। विगतमा 3 दशकमा देशले अनौखो परिवर्तन देखेको छ। प्रजातन्त्र, गणतन्त्र, सङ्घीयता, संविधानबाट संविधान अनेकौं परिवर्तन समेत देखेको छ भने प्रजातन्त्र, गणतन्त्र, सङ्घीयता, संविधान सभाबाट संविधान लेखन तर जनताको जीवनस्तरमा सुधार्नका पक्ष निगण्य रह्यो। बरु भ्रष्टाचार तथा विभेदले सीमा नाग्यो। यही निराशा र पुराना शक्तिप्रति बढ्दो असन्तुष्टिले अहिले एउटा नयाँ नेतृत्वको खोजी गरिएको छ।
नेपाल तथा नेपाली समाजले 3 दशकदेखि निरन्तर सत्तामा बस्दै आएका पुराना शक्तिहरू जनताको विश्वास गुमाइरहेका छन्। जनताले निकै ठूलो सङ्घर्षपूर्ण बलिदानका साथ ल्याएको लोकतन्त्र र गणतन्त्र सीमित नेताहरूले आफ्नै विपत्ति सरह उपभोग गर्न थालेका छन् भने निजी स्वार्थ, नातावाद, कृष्णवाद र भ्रष्टाचारको दलदलमा डुब्दै गएको पनि देखिएको छ भने यही असन्तोष र लोभ लालचका कारण र भदौ 23 र 24 को घटनाले नयाँ पुस्ताको क्रान्ति झल्काएर देशका युवाहरूले अब पुराना दलहरूको खोक्रो नारामा होइन खोक्रो परिवर्तन गरेर उनीहरूलाई देशबाट लखेट्ने प्रवृत्ति बनाउँदैछन्। पुरानो राजनीतिक नेतृत्व विस्थापित पछि मुलुक अभिभावकविहीन र नेतृत्वविहीन जस्तै देखिन पुगेको पनि देखिएको थियो, किनकि आन्दोलनको विजेता शक्ति कुनै पनि सङ्गठित र संस्थागत प्रकृतिको देखिएको छैन। जेनजी आन्दोलनमा आफैमा पनि पार्टी होइन, सङ्गठन पनि होइन। ती युवाहरूको आक्रोश र ऊर्जालाई अब संस्थागत रूपमा दिन सक्ने बलियो राजनीतिक शक्ति आवश्यक रहेको छ भने यही खाँचो पुरा गर्नका लागि जनताको दृष्टिले अहिले रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले तर्फ समेत मोडेको पनि देखिन थालेको छ। रवि लामिछानेको यात्रा पत्रकारिताबाट सुरु भएको थियो भने उनले जनताको आवाज बनेर भ्रष्टाचार, नातावाद र अन्यायको विरुद्धमा कडा रूपमा आवाज उठाउने गरेका छन् र राज्यका कमजोरीहरू तथा उजागर गरेर साधारण नागरिकका पनि बोल्ने हिम्मत जगाएका छन्। अर्थात् जेनजी आन्दोलनको जग नै रवि लामिछाने बसालेका हुन् भन्ने फरक पर्दैन भन्दै यति बेला बताएको छ भने पत्रकारिताबाटै उनी लोकप्रिय भए, तर उनको लोकप्रियता केवल प्रदर्शनात्मक थिएन, त्यसैले जनताको भावना प्रतिनिधित्व गर्थ्यौँ। यही कारणले उनले मिडियाबाट राजनीतिमा पाइला टेक्दै उनलाई अराजनीतिक पृष्ठभूमिको नाताका रूपमा जनताले स्वीकारे। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका दलहरूमा लामो समयदेखि सत्ताको मुख्य केन्द्रमा रहेका छन्, तर यी दलहरूका कार्यशैलीमा केही पनि साझा कमजोरीहरू पनि देखिने गरेका छन् र नातावाद र कृपा योग्यताको सट्टा नाता क्षेत्र सिफारिसका आधारमा अवसर वितरण, भ्रष्टाचार र स्वास्थ्यको राजनीतिक जनसेवाको सट्टा पैद र पैसाको खेल, नवीन सोचको अभाव, पुराना दलले नयाँ पुस्तालाई अवसर नदिँदा राजनीतिमा ताजापनको सम्भावना पूर्णतः निषेध बन्न पुग्यो। युवाप्रति असहिष्णुता र युवा र नेतृत्वलाई खतरा ठानेर देउबाले तथा ओली सरकारले प्रवृत्ति समेत बताउन थाल्यो र दबाउने प्रवृत्ति समेत हावी हुन थाल्यो। त्यही कारणले उनीहरूको सरकार समेत फालिने गरेको पनि राजनीतिकरण बताउँदै यति बेला युवा पुस्ताका नेताहरूले बताउने गरेको पनि खुलाएका छन् र रवि लामिछानेलाई अब निकालेर गृहमन्त्री अर्थात् प्रधानमन्त्री फेरि बनाउनुपर्छ भन्दै यति बेला प्रष्ट रूपले बताएको पनि खुल्नमा आएको छ। त्यसैगरी पूर्व सभामुख कृष्णबहादुर महरा पक्राउ परेका छन्। उनलाई आज पक्राउ गरिएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका आइजिपी मनोज केसीले जानकारी पनि दिएका छन्। 10 पुस 2079मा फ्लाइ दुबईको फ्लाइटबाट FJ 0587 नम्बरमा काठमाडौँ आएका चिनिया राजधानी वाहक लिले हाङसोङले दुईवटा सुटकेस ल्याएका थिए भने उक्त सुटकेसभित्र 73वटा बट्टामा रहेको 730 थान भेप ल्याएका थिए भने उक्त भेपमा भने सुन लुकाएर ल्याइएको थियो। 8,85,28,374 रुपियाँ बराबरको सुन ल्याइएको थियो भन्दै बताएको छ भने उक्त सुन भन्सारका नाममा रेवनत खड्का समेतको मिलोमतोमा बेचिएको अनुसन्धानले खुलाएको थियो भन्दै बताएको छ भने उक्त सुन छुटाउन भन्दै महराले भन्सारमा दबाब दिएको आरोप समेत लागेको थियो। यो प्रकरणका उनका छोरा राहुल महरा यसअघि पक्राउ परेर कारागार समेत चलान भएका थिए भन्दै बताएको छ भने दुईवटा सुटकेस शंकास्पद देखिएपछि जाँचबुझ गर्दा भेप देखिएपछि विमानस्थल भन्सार कार्यालयले नियन्त्रणमा लिएको थियो। पासपोर्ट फिर्ता लिएर हाङसुङले पर्सिपल्टै काठमाडौँ छाडेका थिए भने भेप भने लामो समयमा भन्सारमै थन्किएको थियो। भेपमा तस्करीको सुन भएको सूचना पाएपछि विमानस्थलका कर्मचारीले सुटुक्क साटेका थिए भने भेप साटिएको शङ्का लागेपछि 26 वैशाख 2080मा भन्सारले सीआईबीलाई पत्रचार गर्दै अनुसन्धान गर्न भनेको थियो भन्दै बताएको छ भने 2 महिनासम्म लगाएर अनुसन्धान गरेको सीआईबीले 9 किलो सुन तस्करी भएको निष्कर्ष निकाल्दै भन्सारकै नेता रेवन्त खड्कासहित 6 जना विरुद्ध मुद्दा दायर गरेको थियो भन्दै बताएको छ भने त्यही मुद्दाको आधारमा अहिले कृष्णबहादुर महरा पक्राउ परेको पनि खुल्नमा आएको छ। त्यसैगरी विद्युतीय चुरोट भेपमा सुन लुकाएर तस्करी प्रकरणमा पूर्व राष्ट्रपति एवं माओवादी केन्द्रका उपाध्यक्ष नन्दबहादुर पुन पासाङ र उनका छोरा विरुद्धको पनि प्रहरीले अनुसन्धान अगाडि बढाएको पनि बताएको छ भने यही प्रकरणमा पूर्व सभामुख समेत रहेका माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई प्रहरीले आइतबार पक्राउ गरिसकेको छ र उनीमाथि चिनिया सङ्गठित गिरोहीसँग मिलेर सुन तस्करी गरेको आरोपमा अनुसन्धान भइरहेको पनि बताएको छ भने सुन तस्करी प्रकरणमा रोल्पाका राङ्सी घर भएका पूर्व राष्ट्रपति पुन पनि विवादमा मुछिएकाले उनीमाथि पनि अनुसन्धान अगाडि बढाएको नेपाल प्रहरीका एक उच्च अधिकारी तथा मनोज केसीले बताउने गरेका छन्। 2 वर्षअघि उनका जेठा छोरा जितेन्द्र शक्तिको दुरुपयोग गरी हुम्लावासीको भएको कागजातमा बनाई सीमा वारपार गर्ने परिचय पत्र गृह मन्त्रालयबाट बनाएका थिए भने त्यसपछि हुम्ला र चीनको सीमा क्षेत्र ताक्लाकोट पुगेर चिनिया टोलीसँग तमसुक गरेर 4 किलो सुन बुझेको समाचार सार्वजनिक भएको थियो भने सुनको भुक्तानी बापतको साझा ब्याजको रकम चिनिया पक्षलाई नदिएपछि यो प्रकरण बाहिरिएको थियो भन्दै बताइएको छ। पुन 2 कार्यालय उपराष्ट्रपति छँदा स्वकीय सचिव रहँदा जितेन्द्र हाल अमेरिकामा रहेका पारिवारिक स्रोत रहेको पनि बताउँछन्। पूर्व राष्ट्रपति पुनका कान्छा छोरा दिपेश पनि सुन तस्करी प्रकरण, सहकारी ठगी र भुटानी शरणार्थी प्रकरण लगायतमा मुछिएपछि फरार रहेको प्रहरी अधिकृतहरूले बताउने गरेका छन् भन्दै खुल्लामा आएको पनि प्रष्ट रूपले बताइएको छ। त्यस्तै नेकपा एमालेमा उपाध्यक्ष दय अष्टलक्ष्मी स्वाक्य र युवराज गेउलीले लिखित रूपमै अध्यक्ष केपी शर्मा ओलीको राजीनामा माग गरेकी छन् भन्दै बताएको छ भने ओलीको गुन्डुक स्थित डेरामा आज बसेको सचिवालय बैठकमा उनीहरूले अब पुरानै सोचबाट पार्टी नचल्न सक्ने भन्दै लिखित राय राखेको एक पदाधिकारीले हामीलाई जानकारी समेत दिएका छन् भने ओलीले नेतृत्व छाड्नुपर्ने पक्षमा आज वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र उपाध्यक्ष सुरेन्द्र पाण्डे उभिएका छन् भन्दै बताएको छ भने लिखित ड्राफ्ट पढेर उहाँहरूले त्यहीँ छाडेर जानुभएको छ भन्दै एक नेताले भनेका छन् भने नेतृत्व छाड्नुपर्ने कुरा हुँदा ओलीले धैर्यपूर्वक सुनेर टाउको हल्लाएका थिए भने यस्ता पुराना तथा युवा पुस्ताको आन्दोलनको मर्म र माग अनुसार देशको परिवर्तनका लागि अझ शक्ति नेतृत्व चाहिने उनीहरूको भनाइ समेत रहेको छ भने पार्टी पंक्तिमा अहिले निराशा छाएको भन्दै अहिलेकै अवस्थामा चल्न नसकेका साथै नयाँ ढङ्गले नयाँ सोचका साथ जानुपर्ने उनीहरूले उल्लेख समेत गरेका छन् भन्दै प्रष्ट रूपमा बताइएको छ। त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले तीन दलका तीन नेतालाई विदा गर्नुपर्ने र संवादका लागि नयाँ वातावरण बनाउनु पर्ने बताइरहेका छन् भने आइतबार अपराह्न भिडियो सन्देश मार्फत उनले बितेको 10 वर्षमा सत्तालाई ओली, देउवा र प्रचण्डले म्युजिकल चेयर जत्तिकै बनाएको र अहिलेको अवस्था निम्त्याएको पनि बताएका छन् भने 10 वर्ष यसैगरी बितेको थियो। आज यो समस्या एउटा मेजर कारणको यो सुरु भएको यही नै हो। अझै पनि तपाईहरू चेत्नुहुन्न, अझै पनि उहाँहरूको बिदा लिनुपर्ने अवस्था पनि आएको छ। अझै पनि तपाईहरूले उहाँलाई हटाउनु पर्दैन। म सुन्छु तपाईहरू अहिले पनि कोही महाधिवेशन, कोही केही बीच महाधिवेशन यस्तै टेक्निकल कुरा राखिराख्नु भएको छ। तपाईहरूले अब देश छाड्ने प्रवृत्ति समेत बन्न पुग्न लागेको पनि यति बेला महामन्त्री गगन थापाले प्रष्ट रूपले बताउने गरेको र सबैलाई यति बेला चेतावनीपूर्ण वातावरण बनेको पनि खुलाएका छन्। त्यसैगरी गत भदौ 23 र 24 गते घटनालाई लिएर काङ्ग्रेस निकट नेपाली विद्यार्थी संघले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र हामी नेपालका संस्थापक सुदन गुरुङ विरुद्धको प्रहरीमा जारी समेत दिएको छ। आज काठमाडौँ र ललितपुरमा प्रहरीले काठमाडौँमा जारी समेत दिएको पनि बताएको छ भने जेनजी आन्दोलन पछिको परिस्थितिबारे छलफल गर्न हिजो नेवी संघ केन्द्रीय समिति बैठक बसेको थियो। उक्त बैठकले बालेन र सुदन गुरुङ विरुद्धको देशव्यापी रूपमा जाहेरी दिने निर्णय समेत गरेको छ। नेवी संघका केन्द्रीय सदस्य अशोक सिंह विष्टले काठमाडौँ प्रहरी परिसरमा दिएको जाहेरीमा शाह र गुरुङमाथि युवा विद्यार्थीहरूलाई उकासेर सर्वसाधारणको ज्यान समेत जाने गरी मुठभेड गराएको आरोप समेत लागेको छ भने निजहरूले देशका राष्ट्रिय सम्पदाहरू, भवन संरचनाहरू तथा सरकारी कार्यालयका सामान र कागजातहरू लुटपाट गरी अलचल सम्पत्ति नष्ट गरेको र उक्त सम्पत्ति नष्ट गर्नुपर्छ भनी मानिसहरूलाई उस्काएको दावी समेत गरेको पनि बताएको छ। नेपाल प्रेससँग कुरा गर्दै विष्टले सङ्गठनको नियमअनुसार आफैले काठमाडौँ र ललितपुरमा जाहेरी दिएको बताएको पनि जाहेरी दर्ता भएको पनि यसैगरी प्रष्ट रूपले खुलाएको पनि यति बेला बताएको छ। भने जाहेरी दर्ताका लागि 24 घण्टाको अल्टिमेटम। त्यसैगरी नेवी संघले भने जाहेरी दर्ताका लागि 24 घण्टाको अल्टिमेटम पनि दिएको छ भने 24 घण्टाभित्र जाहेरी दर्ता नभएको खण्डमा आफूहरू सडकमा उत्रिने चेतावनी दिएर आएको विष्टले प्रष्ट रूपले बताएको पनि खुल्लामा आएको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रले नेपाल प्रहरीका पूर्व डीआईजी देवेन्द्र सुवेदी विरुद्ध साइबर अपराधको उजुरीमा समेत उजुरी हालेको पनि बताएको छ भने एक युट्युब च्यानलमा कुराकानीको क्रममा सुवेदीले जेनजी आन्दोलनको 2 दिन अगाडि प्रचण्डको निवासबाट दुईवटा ट्रकमा 2 करोड पैसा निकालेको अभिव्यक्ति समेत दिएका थिए। बिहिबार सो अभिव्यक्तिको खण्डन गरेको माओवादीले साइबर ब्युरोमा उजुरी समेत दिएको पनि बताएको छ भने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका स्वकीय सचिव गोविन्द आचार्यले आइतबार साइबर ब्युरोमा उजुरी दर्ता गरी अनुसन्धान गर्न भनिएको पनि जानकारीमा उल्लेख भएको पनि बताएको छ। दर्शक महानुभावहरू, यससँगै आजको समाचार तपाईँहरूमा आज राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरूमा आजबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।